अनि आजको समय चाहिँ तपाईको भविष्य बदल्ने समय हो। आजको समय चाहिँ तपाईको प्रार्थनाको जीवनलाई बदल्ने समय हो। आजको समय चाहिँ तपाईको बाइबल अध्ययनको समयलाई बदल्ने समय हो। आजको समय चाहिँ उहाँको राज्यमा प्रचार गर्ने समय हो। आजको समय चाहिँ उहाँमा घुँडा टेक्ने समय हो। आजको समय चाहिँ उहाँको नाउँलाई मानिसहरूको बीचमा घोषणा गर्ने समय हो। आजको समय चाहिँ उहाँको वचनलाई हाम्रो जीवनमा डिक्लेयर गर्ने समय हो। अनि यो समयभित्र हामी छिर्दै गर्दा अब सुत्ने समय छैन, अब चाहिँ जाग्ने समय हो, अब चाहिँ खडा हुने समय हो, अब चाहिँ दौडिने समय हो र अनि जितलाई हासिल गरेर विजयमा दौडिने समय हो, विजयलाई हात पार्ने समय हो। त्यसैले गर्दाखेरि हामी तयारी अवस्थामा अब रहनुपर्छ। Welcome छ आजको भिडियो सन्देशमा र I hope, म विश्वास राख्छु तपाईहरु सबैजना प्रभु येशू ख्रीष्टमा सन्चै अनि आरामै हुनुहुन्छ भनिकन। प्रिय, आज हामी स्पेसल कुरा, एकदमै महत्त्वपूर्ण कुरा सिक्नेवाला छौँ, किनभनेदेखिलाई अब चाहिँ सुत्ने समय छैन। यस आज यो विषयमा म तपाईलाई चर्चा गर्न चाहन्छु। अब सुत्ने समय छैन। यो केवल शारीरिक निन्द्राको कुरा होइन, यो आत्मिक निन्द्राबाट उठ्ने समयको कुरा म गर्दैछु आज। अनि यो सुत्ने समय छैन भन्दै गर्दाखेरि खालि शारीरिक निन्द्रापट्टि तपाईँ नजानुहोस्, तर आत्मिक निन्द्राबाट बिउजेर अब आत्मिक रीतिले चाहिँ खडा हुने समय आयो। अब आत्मिक रीतिले चाहिँ ख्रीष्ट येशूमा उभिने समय आयो। अनि अब आत्मिक रीतिले चाहिँ उहाँको बोलावटलाई पक्रिने समय आयो। आज धेरै मानिसहरू समयको बहुमूल्यतालाई नबुझेको कारण है आत्मिक रूपमा उनीहरू निदाएका छन्। यदि समयको महत्त्वलाई उनीहरूले बुझ्थे भने समयको अवसरलाई, समयले दिएको एउटा मौकालाई उनीहरूले बुझ्थे भने सायद उनीहरू आत्मिक रूपमा निदाएका हुन्थेनन्। आत्मिक रीतिले उनीहरू जाग्थे, आत्मिक रीतिले उनीहरू चाहिँ तयारी अवस्थामा हुन्थे। तर उनीहरू आज न सपना देखिरहेका छन्, न परमेश्वरको आवाज सुनिरहेका छन्, न त आफ्नै जीवनको उद्देश्यलाई नै उनीहरूले खोजिरहेका छन्। केवल उनीहरू त सुतिराखेका छन्, उनीहरू निदाइराखेका छन्, उनीहरू हतोत्साहित भएका छैनन्, उनीहरू आराम गर्दैछन्। तर म तपाईँलाई भन्छु, अब आराम गर्ने समय चाहिँ सकियो, अब निदाउने समय चाहिँ सकियो, तर अब चाहिँ तपाईँहरूमा ख्रीष्ट येशूमा खडा हुने समय आयो। अनि अब चाहिँ ख्रीष्ट येशूको नाउँमा उभिने समय आयो। किन भन्दा प्रभु येशू ख्रीष्टले अब हामीलाई तयार पारिराख्नु भएको छ। अब हाम्रो समय चाहिँ उहाँको आगमनको लागि प्रतीक्षा गर्ने समय हो। अब हाम्रो समय चाहिँ ख्रीष्ट येशूमा उभिने समय हो। जब जब हामी ख्रीष्ट येशूमा उभिन्छौँ, जब जब हामी उहाँको नाउँमा खडा हुन्छौँ, अनि हाम्रो जीवनमा साँच्चै ख्रीष्टले परिवर्तन ल्याउन थाल्नुहुन्छ। अनि परमेश्वरको राज्य चाहिँ दौडिराखेको छ, परमेश्वरको राज्य चाहिँ एकदम जोडसँगले अगाडि बढिराखेको छ। तर हामी चाहिँ रोकिराखेका छौँ। धेरैचोटि हामी चाहिँ स्थिर भइराखेका छौँ, हामी चाहिँ स्टप भइराखेका छौँ, किनभने हामीलाई परमेश्वरको राज्यको विषयमा मतलबै छैन, चासो नै छैन। अनि यो चाहिँ दुःखदायी अवस्था, एकदमै दुःखलाग्दो कुरा हो। अवसरहरूको ढोका चाहिँ खोलिराखेको छ अनि पवित्र आत्मा चाहिँ ढोकामा आएर ढकढकाइराख्नु भएको छ। प्रकाश 3:20 अनुसार, हेर म ढोकामा उभिराखेको छु, ढकढकाइराखेको छु, मेरो आवाजलाई सुन र ढोका खोल्दै भनेर पवित्र आत्माले भन्दै हुनुहुन्छ। तर हामी यी दिनमा ढोका खोलिराखेका छैनौँ अनि यी दिनमा हामी उहाँको आवाजलाई पनि सुनिराखेका छैनौँ, तर हामी चाहिँ निदाइराखेका छौँ। मस्त आफ्नै निन्द्रामा, आफ्नै कल्पनामा, आफ्नै उद्देश्यमा जिराखेका छौँ। अनि यो चाहिँ दुःखदायी अवस्था हो। अनि दुःखमा परेका मानिसहरूले हामीबाट आशा राखेका छन्, कष्टमा परेका मानिसहरूले हामीबाट आशा राखेका छन्, सतावटमा परेका मानिसहरूले हामीबाट आशा राखिरहेका छन्। अनि उनीहरू हामीबाट चाहिँ केही कुरा चाहन्छन्, तर हामी चाहिँ व्यस्त छौँ निन्द्रामा, हामी चाहिँ व्यस्त छौँ निदाउनमा, हामी चाहिँ व्यस्त छौँ आफ्नो इच्छा र चाहना पुरा गर्ने कुरामा, तर हामी बिउजिराखेका छैनौँ, हामी आत्मिक रीतिले उभिरहेका छैनौँ। येशूले शत्रुलाई आफूलाई जस्तै प्रेम गर भन्नुभयो, येशूले तिमी चाहिँ तयारी भएर अघि बढ भन्नुभयो, तर हामी चाहिँ निदाइराखेको अवस्थामा, निदाइराखेको पोजिसनमा हामी जिरहेका छौँ। यो वचन आज तपाईँलाई आत्मामा जगाउने वचन हो। अनि यो वचनले चाहिँ तपाईँको जीवनलाई आत्मिक रीतिले ऊर्जा दिन्छ, आत्मिक रीतिले तपाईँलाई तयार पार्ने काम गर्छ, आत्मिक रीतिले तपाईँ यो समयमा खडा हुन सक्नुहुन्छ, आत्मिक रीतिले तपाईँ यो समयमा उभिन सक्नुहुन्छ। अनि जसले यो समयको महत्त्वलाई प्रयोग गर्न जानेको हुन्छ ऊ चाहिँ उच्च है एउटा सच्चा योद्धा भन्दा नि असल हो भनिकन परमेश्वरको वचनले भन्दछ। अब तपाईँ उठ्नुपर्छ, अब तपाईँ जाग्नुपर्छ, अब तपाईँ दौडिनुपर्छ र अब तपाईँले युद्धलाई जित्नुपर्छ। किनभने समय चाहिँ अब सुत्ने समय छैन। म तपाईँलाई यो भन्न चाहन्छु, अब सुत्ने समय छैन। अब तपाईँ उठ्नुपर्छ, अब तपाईँ खडा हुनुपर्छ, अब तपाईँ चाहिँ जाग्नुपर्छ अनि अब तपाईँ दौडिनुपर्छ र अब तपाईँले युद्धलाई जित्नुपर्छ। किनभने परमेश्वरको चाहना चाहिँ युद्ध जित्नु हो, परमेश्वरको चाहना चाहिँ दौडिनु हो, दौडलाई सिद्ध्याउनु हो। अनि परमेश्वरको राज्य चाहिँ दौडिरहेको छ, तर हामी चाहिँ निदाइरहेका छौँ। अनि अब तपाईँले दौडिन सुरुवात गर्नुहोस् भनेर म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। अनि म आज 5वटा कुरा यहाँहरूको बिचमा सेयर गर्न चाहन्छु। नम्बर 1 मा हामी जाउँ, समयको महत्त्व बुझ्नुहोस्। यस प्रिय, समयको महत्त्वलाई बुझ्नुहोस्। म तपाईँलाई उदाहरणको लागि भन्न चाहन्छु, अहिले म जवान अवस्थामा छु, तर यदि म अब बालापनमा फर्किन चाहन्छु, बालकमा फर्किन चाहन्छु भने त्यो सम्भव छैन, त्यो समय बितेर गइसक्यो। अनि अवश्य म यङबाट अब वृद्ध हुँदै जान्छु, किनभने अब यङ समय चाहिँ सकिने बिस्तारै समयभित्र म प्रवेश गर्दै गरेको हुन्छु। त्यस्तै गरी प्रिय, जुन बितेर गएको समय तपाईँले फिर्ता गर्न सक्नुहुन्न। अनि तपाईँले पाउनुभएको समयलाई चाहिँ तपाईँले एकदमै महत्त्वपूर्ण तरिकाले हेर्नुपर्ने हुन्छ, एकदमै महत्त्वपूर्ण रूपमा तपाईँले बुझ्नुपर्ने हुन्छ। किनभने परमेश्वरको चाहना चाहिँ तपाईँले समयको महत्त्वलाई बुझेको उहाँ चाहनुहुन्छ। अनि समय चाहिँ फर्केर आउँदैन प्रिय मण्डली। समय चाहिँ जो बितेर गइसक्यो अब त्यो सो बितिसक्यो। अनि अब फेरि परमेश्वरको ऋतु चाहिँ फर्केर आउँछ, परमेश्वरको उपस्थिति चाहिँ फर्केर आउँछ। अनि त्यसै गरी परमेश्वरको राज्यमा पनि हामीले हेऱ्यौँ भने हामी जसै बढ्दै गरेका हुन्छौँ, अब हामीले त्यो ऋतुलाई पक्रिनुपर्छ, त्यो झरीलाई पक्रिनुपर्छ, त्यो दौडलाई पक्रिनुपर्छ, त्यो परमेश्वरको उपस्थितिलाई पक्रिनुपर्छ, किनभने परमेश्वरको उद्देश्य अब फरक छ। अनि म तपाईँलाई भन्न चाहन्छु कि एफिसी 5:14 र 15, 16 यसरी भन्छ, यसैले यस्तो भनिएको छ, ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रिस्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। हालेलुया। प्रिय, यहाँनिर स्पष्ट भनिएको छ कि ए निन्द्रामा परेका हो, के गर रे, जाग, ए मरेकाहरूबाट उठ भनेर उहाँले बताउँदै हुनुहुन्छ। आज तपाईँ आत्मिक रीतिले निदाउनु भएको छ, तपाईँको प्रार्थना निदाएको छ, तपाईँको आराधना निदाएको छ, तपाईँको वचन अध्ययन निदाएको छ, तपाईँको वचनको प्रकाश निदाएको छ, परमेश्वरको आवाज सुन्ने कुरामा तपाईँ निदाउनु भएको छ। अनि तपाईँ चाहिँ विभिन्न रीतिले आत्मिक रीतिले तपाईँ मर्नु भएको छ। अब चाहिँ उठ्ने समय आयो अनि अब उठेर खडा हुनुपर्छ अनि येशू ख्रिस्टको प्रकाशमा जिउने समय आयो, येशू ख्रिस्टको प्रकाशलाई पक्रिने समय आयो। किनभने येशू ख्रिस्टको प्रकाशलाई जब हामी पक्रिन्छौँ, येशू ख्रिस्टको उपस्थितिलाई जब हामी पक्रिन्छौँ, उहाँको उद्देश्यलाई जब हामी पक्रिन्छौँ, अनि हामी उहाँको महिमाभित्र सिफ्ट हुन सक्छौँ। त्यसैले गर्दाखेरि अब तपाईँ उठ्नुपर्छ, अब तपाईँ खडा हुनुपर्छ र अब तपाईँ चाहिँ उहाँको प्रकाशमा उभिनुपर्छ। परमेश्वरको चाहना चाहिँ उहाँको प्रकाशमा, उहाँको इच्छामा तपाईँ खडा भएको उहाँको चाहना हो। अनि यसैले कसरी हिँड्नुहुन्छ तपाईँ ध्यानसँग हेर्नुहोस्, तपाईँ कसरी जिउँदै हुनुहुन्छ ध्यानसँग हेर्नुहोस्, तपाईँको प्रार्थना कस्तो छ ध्यानसँग हेर्नुहोस्, तपाईँको बाइबल अध्ययन कस्तो छ ध्यानसँग हेर्नुहोस्, तपाईँ चर्च जाँदाखेरि कतिको परमेश्वरको वचनको महत्त्वलाई बुझ्नुहुन्छ, आराधनाको महत्त्वलाई बुझ्नुहुन्छ, त्यो ध्यानसँग हेर्नुहोस्। किनभने निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो तपाईँ जिउनुहोस्। बुद्धिमानले नै प्रिय पहिले आइडिया लगाउँछ, बुद्धिमानले पहिले योजना बनाउँछ, बुद्धिमानले पहिले हरेक कुरा सोध्छ, बुद्धिमानले हरेक कुरा आफ्नो दिमागमा रिमाइन्ड गर्छ र उसले सोच्नु थाल्छ। त्यसैले गर्दा म तपाईँलाई भन्छु, कसरी हिँड्नुहुन्छ, कसरी बोल्नुहुन्छ, कसरी खानुहुन्छ, कस्तो व्यवहार गर्नुहुन्छ मानिससँग, त्यो धेरै ठुलो महत्त्वपूर्ण छ। अनि समयको पुरा सदुपयोग गर्नुहोस्। दिन चाहिँ खराब छ, समय फर्केर आउँदैन प्रिय, समय बितेर जाँदैछ। अनि यो समयभित्र हामी चाहिँ उहाँको ऋतुभित्र, उहाँको महिमाको ऋतुमा हामी प्रवेश गर्नुपर्छ, उहाँको इच्छाभित्र हामी प्रवेश गर्नुपर्छ। अब दिनदिनै हामी चाहिँ उहाँको महिमाभित्र छिर्ने, उहाँको महिमामा सिफ्ट हुने समय आयो। अनि आजको समय चाहिँ तपाईँको भविष्य बदल्ने समय हो। आजको समय चाहिँ तपाईँको प्रार्थनाको जीवनलाई बदल्ने समय हो। आजको समय चाहिँ तपाईँको बाइबल अध्ययनको समयलाई बदल्ने समय हो। आजको समय चाहिँ उहाँको राज्यमा प्रचार गर्ने समय हो। आजको समय चाहिँ उहाँमा घुँडा टेक्ने समय हो। आजको समय चाहिँ उहाँको नाउँलाई मानिसहरूको बिचमा घोषणा गर्ने समय हो। आजको समय चाहिँ उहाँको वचनलाई हाम्रो जीवनमा डिक्लेयर गर्ने समय हो। अनि यो समयभित्र हामी छिर्दै गर्दा अब सुत्ने समय छैन, अब चाहिँ जाग्ने समय हो, अब चाहिँ खडा हुने समय हो, अब चाहिँ दौडिने समय हो र अनि जितलाई हासिल गरेर विजयमा दौडिने समय हो, विजयलाई हात पार्ने समय हो। त्यसैले गर्दाखेरि हामी तयारी अवस्थामा अब रहनुपर्छ। अनि निदाइरहनु चाहिँ आत्मिक आलस्यपन हो। यदि तपाईँ निदाइरहनु भएको छ भने आत्मामा तपाईँ आलस्यपनलाई भोग्दै हुनुहुन्छ, तपाईँ कमजोरी बन्दै हुनुहुन्छ। अब तपाईँ उठ्नुपर्छ, किनभने आत्मिक युद्धमा सुत्नेहरूले युद्ध जित्दैनन्। अब तपाईँ खडा हुनुपर्छ। आत्मिक युद्ध चाहिँ सुतेर जितिँदैन, आत्मिक युद्ध चाहिँ निदाएर जितिँदैन, आत्मिक युद्धमा चाहिँ अल्छी गरेर जितिँदैन। आत्मिक युद्ध चाहिँ खडा भएर अगाडि बढेर दौडेर अनि युद्ध जित्न सकिन्छ। त्यसैले गर्दा तपाईँले ख्रिस्ट येशूको नाउँमा उभिनुपर्छ, ख्रिस्ट येशूको नाउँमा खडा हुनुपर्छ, ख्रिस्ट येशूको नाउँमा तपाईँले बोल्नुपर्छ, ख्रिस्ट येशूको नाउँमा तपाईँले डिक्लेयर गर्नुपर्छ। किनभने अब आत्मिक युद्ध सुतेर जितिनेवाला छैन। अनि आजको मण्डली सुतिरहेको छ, आजको मण्डली चाहिँ प्रार्थना गर्दैन, आजको मण्डली आराधनामा जिउँदैन, आजको मण्डली अल्छे भइरहेको छ, आजको मण्डली परमेश्वरको उपस्थितिविहीन भइरहेको छ, आजको मण्डली चाहिँ उहाँको उपस्थितिबाट हराउँदैछ। अनि मण्डलीहरू चाहिँ बिस्तार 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 संसारको कुरातर्फ आकर्षित हुँदैछ। संसारको चाहना, संसारको इच्छा र संसारको अभिलाषामा उनीहरू शारीरिक अभिलाषाले पूर्ण भएर बाँच्दैछ। तर याद गर्नुहोस् प्रिय, हामी परमेश्वरमा जिउने जातिहरू चाहिँ अब सुत्नु हुँदैन। अब सुत्ने समय चाहिँ सकिसक्यो। मैले बार बार तपाईँलाई एउटै कुरा भनेको छु, अब सुत्ने समय सकियो, अब निदाउने समय सकियो, अब आत्मामा जाग्ने समय आयो। अनि अब चाहिँ सुत्ने होइन। हामी कति प्रभुको सेवकहरूलाई देख्छौँ, उनीहरू रातमा 1 घन्टा मात्रै सुत्छन्, 24 घन्टामा 1 घन्टा मात्रै सुत्छन्। तर उनीहरू हर रात हर दिन चाहिँ 24 घन्टा सातै दिन उनीहरू यति साह्रो प्रभुको उपस्थितिमा हिँडिरहेका छन्। अनि उनीहरूले प्रभु येशू ख्रिस्टलाई नजिकबाट निहाल्ने कोसिस गर्दैछन्। उनीहरूले प्रभु येशू ख्रिस्टसँग आमुन्ने सामुन्ने भेट गरेर, जम्का भेट गरेर बातचित गर्ने कोसिस गर्दैछन्। अब आत्मिक दुनियाँमा चाहिँ के हुँदैछ उनीहरू सोध्दैछन् प्रभुलाई, आत्मिक संसारमा के हुनेवाला छ, अनि पवित्र आत्मालाई सोध्दैछन् आत्मिक संसारमा कुन प्रकारको हलचल आउँदैछ। अनि अबको समयमा चाहिँ तपाईँले सोध्ने, खोज्ने र खडा हुने समयभित्र हो। त्यसले गर्दा म तपाईँलाई अझै पनि भन्छु, नसुत्नुहोस्, तपाईँ जाग्नुहोस्, तपाईँ अल्छी नहुनुहोस्, तपाईँ ननिदाउनुहोस्, किनभने पवित्र आत्माले तपाईँलाई अब खडा गर्न लाग्दै हुनुहुन्छ। पवित्र आत्माले अब तपाईँको परिस्थितिलाई जित्नको लागि तपाईँलाई सहायता गर्दै हुनुहुन्छ अनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले म तपाईँलाई फेरि पनि भन्छु, अब सुत्ने समय सकियो। अबको समयको महत्त्वलाई चाहिँ तपाईँले बुझ्नुपर्छ। समय फर्केर आउँदैन भनेर पहिलो कुरा मैले तपाईँलाई बताएँ। अब दोस्रो कुरामा हामी जाउँ। 2 नम्बरमा लडाइँ चाहिँ अझै बाँकी छ अनि लडाइँ चाहिँ सकिएको छैन। तपाईँलाई लाग्छ होला लडाइँ सकियो, तर म तपाईँलाई भन्छु लडाइँ अझै पनि सकिएको छैन। लडाइँ चाहिँ अब लडन्त, अब झन् द्वन्द्व, झन् यस्तो कठिन परिस्थितिभित्र हामी छिर्दैछौँ। अनि यहाँ चाहिँ लडाइँ एकदमै टफ हुनेवाला छ, यहाँनिर लडाइँ चाहिँ एकदमै कठिन हुनेवाला छ। अनि यति बेला हामीले उहाँको राज्यलाई उहाँको उपस्थितिभित्र हामी गएर जिउनु पर्ने हुन्छ, नत्र भने युद्ध चाहिँ हार्नेवाला छ अनि शैतानले चाहिँ हराउनेवाला छ। हाम्रो शत्रु चाहिँ कमजोर छैन। हाम्रो शत्रुले चाहिँ याद गर्नुहोस्, हाम्रो शत्रु चाहिँ यति साह्रो योजनाबद्ध रूपमा काम गर्नु खोज्छ। अनि त्यसको योजना भन्दा नि 10 कदम अगाडि बढेर पवित्र आत्मामा भइकन हामीले काम गर्नुपर्छ अनि पवित्र आत्मामा भइकन हामी जिउनु पर्ने हुन्छ। अनि यति बेला चाहिँ हामीले एउटै काम गर्नुपर्छ, लडाइँ चाहिँ अझै बाँकी छ, म लड्दैछु येशू, मलाई तयार गर्नुहोस्, म खडा हुन्छु, मलाई जुन लक्ष्यमा तपाईँले पठाउनु भएको छ त्यो लक्ष्यलाई म पक्रिन्छु अनि म आफू होइन अब तपाईँमा भएर म जिउँछु भनेर हामीले भन्ने समय आयो प्रिय मण्डली। अनि दोस्रो तिमोथी 4:7 पावलले भन्नुहुन्छ, मैले उत्तम लडाइँ लडेको छु, मैले मेरो दौडलाई सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइरहेको छु। उहाँ भन्नुहुन्छ कि मैले उत्तम लडाइँ लडेको छु, पहिलो कुरा भन्नुहुन्छ। दोस्रो कुरा मैले दौडलाई सिद्ध्याएको छु, तेस्रो कुरा मैले विश्वासलाई बचाइरहेको छु। तिनवटा कुरा पावलले यहाँनिर व्यक्त गर्नुहुन्छ। उत्तम लडाइँ, अब पावलको जीवनलाई हेर्नुभयो भने म भन्न सक्दिनँ उनले उत्तम, हुन त लडाइँ उनले लडे, तर उनको लडाइँ चाहिँ असल थिएन। उनको लागि त समुद्र पनि दुश्मन, माटो पनि दुश्मन, मानिस पनि दुश्मन, आफ्ना पनि पराई पनि सबै दुश्मनै दुश्मन थिए। उनी चढेको जहाज पनि दुश्मन, उनको लागि माटो ढुङ्गा पनि दुश्मन थियो। अनि साँच्चै नै उनी यस्तो कठिन घडीमा पनि परमेश्वरमा भएर लड्न सिके र उनले भन्छन् कि अन्तिममा मैले मेरो दौडलाई सिद्ध्याएको छु, मैले मेरो दौडलाई पुरा गरेको छु अनि मैले उत्तम लडाइँ लडेको छु अनि मेरो विश्वासलाई बचाइराखेको छु। अब तपाईँको विश्वासलाई चाहिँ बचाउने समय आयो। शत्रुले चाहिँ युद्ध लड्दैछ, तपाईँको विश्वासको घरलाई भत्काउने कोसिस गर्दैछ, परमेश्वरसँगको भेटलाई तपाईँले भेट्न नदिने कोसिस उसले गरिरहेको छ, परमेश्वरसँग कुराकानी गर्न नदिनको लागि तपाईँको प्रार्थनाको जीवनलाई भत्काउँदैछ अनि तपाईँको विश्वासलाई कमजोर बनाउन उसले वचन सुन्ने र बाइबल अध्ययनको जीवनलाई भत्काइदिइरहेको छ अनि तपाईँको आराधनाको जीवनलाई भत्काउनको लागि तपाईँलाई चर्च जानु मन नलाग्ने बनाइदिइरहेको छ। किन भन्दा ऊ चाहन्छ कि तपाईँको शत्रु, मेरो शत्रु चाहिँ एउटै कुरा चाहन्छ कि हामी कमजोर हौँ, हामी चाहिँ परमेश्वरलाई नखोजौँ, हामी चाहिँ त्यो लडन्तबाट निस्किँदै गर्दाखेरि, त्यो लडन्तबाट हामी बाहिर निस्किँदै गर्दाखेरि हामी चाहिँ हारेको फिल गरेर, हराएको फिल गरेर निस्क्यौँ भने हाम्रो शत्रु खोजिरहेको छ। तर म तपाईँलाई भन्छु कि लडाइँ सकिएको छैन। लडाइँ चाहिँ यस्तो खालको अब लड्नु पर्नेछ कि युद्ध जित्नको लागि हामी तयार हुनुपर्छ। अनि तपाईँको जीवनको उद्देश्य अझै पुरा भएको छैन अनि तपाईँले चाहिँ रात दिन लडन्त गर्नुपर्छ। अब थाक्ने होइन, अब अझै लडाइँलाई लड्ने समयभित्र हामी छिर्दैछौँ। अनि म तपाईँलाई भन्छु, तपाईँको घरमा लडन्त भइरहेको छ होला, ऋणको लडाइँ चलिरहेको छ होला, झगडाको लडाइँ चलिरहेको छ होला, यति साह्रो एक अर्कालाई दोष लगाउने लडाइँ चलिरहेको छ होला, यति साह्रो विभिन्न प्रकारको चुनौती, अभाव, खाँचो, बिमारी, यति साह्रो सतावटलाई तपाईँले सहँदै हुनुहुन्छ होला। अनि म तपाईँलाई भन्छु, त्यो चाहिँ आत्मिक लडाइँ हो। अनि यो लडाइँलाई तपाईँले जित्नु आवश्यक छ। यो लडाइँसँग तपाईँ जितेर युद्ध गरेर अघि बढ्नु आवश्यक छ, किनभने ख्रीष्टले चाहिँ त्यहाँनिर विजय तपाईँलाई दिनुहुन्छ। अनि लडाइँमा चाहिँ निश्चय उहाँले हामीलाई जित हासिल गर्न सहायता गर्नुहुन्छ। अनि परमेश्वरले तपाईँलाई कुनै कारणले अझै जिउँदो राख्नु भएको छ। परमेश्वरको उद्देश्य पुरा गर्नको लागि तपाईँलाई खडा गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई उभ्याउँदै हुनुहुन्छ। परमेश्वरले तैँले चाहिँ सक्छस् युद्ध लड्नुको लागि भन्दै हुनुहुन्छ। त्यसैले गर्दा आज तपाईँलाई म भन्न चाहन्छु कि युद्धको लागि तयार हुँदै गर्दा तपाईँको शत्रुलाई भन्नुहोस्, तपाईँको ऋणलाई भन्नुहोस्, ए ऋण अब म तँलाई जित्छु, किनभने येशू ख्रीष्ट मसँग हुनुहुन्छ अनि येशूले चाहिँ कलवरी क्रुसमा मेरो सबै ऋणलाई चुक्ता गरिदिनु भएको छ भनेर घोषणा गर्नुहोस्, डिक्लेयर गर्नुहोस्। तपाईँको बिमारलाई भन्नुहोस्, ए बिमार त मेरो शरीरमा अब राज गर्नु सक्दैनस्, किनभने ख्रीष्ट चाहिँ म भित्र राज गर्नुहुन्छ अनि येशूको सबै कुराको चोटले म निको भएको छु, मेरो बिमार ठिक भएको छ भने डिक्लेयर गरेको गरे गर्नुहोस् बार बार प्रिय, किनभने अबको समय चाहिँ युद्धमा तपाईँ सामेल हुने समय हो। अब तपाईँको परिस्थितिलाई बोल्ने समय हो, परिस्थितिलाई डाँट्ने समय हो, परिस्थितिलाई हटाउने समय हो, अनि परिस्थितिलाई जितेर खडा हुने समय हो। अनि परिस्थितिले तपाईँलाई हार्यो त सक्यो त नाश भइस् भन्दै होला, तर ख्रीष्टले तपाईँलाई भनिदिनुहुन्छ युद्ध अझै बाँकी छ अनि तैँले जित्छस्, विश्वास राख भनेर ख्रीष्टले भन्दै हुनुहुन्छ। तर पाउल भन्नुहुन्छ मैले उत्तम लडाइँ लडेको छु। तपाईँ र मैले उत्तम लडाइँ लड्नुपर्छ र हाम्रो विश्वासलाई बचाइराख्नुपर्छ। परमेश्वरको उद्देश्य यो छ। अनि तेस्रो कुरामा हामी जाउँ, हाम्रा सपनाहरूको मृत्यु हाम्रो निराशापनमा हुन्छ, हाम्रो आलस्यपनमा हुन्छ। धेरैचोटि हाम्रो सपना, उद्देश्यहरूको मृत्यु, हाम्रो चाहनाहरूको मृत्यु चाहिँ प्रिय धेरैचोटि कहाँनिर हुन्छ भनेदेखिलाई नि निराशापनमा, आलस्यपनमा हुन्छ। हितोपदेश 6:10 र 11 भन्छ, क्षणिक सुताई र क्षणिक उघाइले हात बाँधेर केही बेरको आराम गराइले दरिद्रता तमाथि डाकु झैँ र अभाव झैँ हतियार भिरेको मानिस झैँ आइलाग्नेछ। याद गर्नुहोस् प्रिय, हाम्रो सपनाहरू, हाम्रो चाहनाहरू, हाम्रो आवश्यकताहरू किन पुरा हुँदै छैन भनेदेखिलाई हामी चाहिँ क्षणिक सुताई गरिरहेका छौँ अनि क्षणिक उगाई गरिरहेका छौँ। अनि हाम्रो क्षणिक आरामले, हाम्रो क्षणिक सन्तुष्टिले हामीलाई धेरैचोटि दरिद्रतामा, अभावमा, खाँचोमा हामीलाई पुर्याउँछ। हामी आराम खोज्छौँ, हामी विश्राम खोज्छौँ, हामी सुत्नु खोज्छौँ, हामी परमेश्वरको राज्यमा जोडसँग बढिरहेका छौँ। त्यही भएर हामीलाई अभावहरूले चाहिँ हतियार भिरेको जस्तै आक्रमण गरिरहेको छ। त्यसैले गर्दा म तपाईँलाई भन्छु, शरीर सुत्न सक्छ, आत्मा निदाउन सक्छ। त्यति बेला हामी निश्चित हुनुपर्छ कि अब मृत्युले चाहिँ राज गर्न खोज्दैछ। जब तपाईँ शरीर थाकेको महसुस गर्नुहुन्छ, जब तपाईँको आत्माले निदाउन थाल्छ, परमेश्वरमा विश्राम खोज्दैन नि, अनि त्यति बेला थाहा पाउनुहोस् कि अब विनाश आउँदैछ भनेर। तपाईँ चाहिँ अब युद्धको लागि तयार हुनुपर्छ। म अब खडा हुनुपर्छ ख्रीष्टमा, मैले चाहिँ यो युद्धलाई जित्नुपर्छ भन्ने कुरालाई चाहिँ तपाईँले विश्वासले पक्रिनु पर्ने हुन्छ। तपाईँ ख्रीष्टमा जाग्ने बेला हो, सुत्ने बेला चाहिँ होइन। अनि तपाईँले ख्रीष्टमा अब खडा हुने हो। अब तपाईँ ख्रीष्टमा खडा भएर युद्ध लड्ने हो भने तपाईँले हार्ने होइन। त्यसै गर्दा म तपाईँलाई भन्छु, अबको समय चाहिँ निदाउने समय होइन। तपाईँको सपनाहरूलाई मर्न नदिनुहोस्। धेरैचोटि सपना, चाहना, इच्छा, भावनाहरू चाहिँ अर्काको कुराले, अर्काको विचारले, अर्काको सोचले मर्दैछ प्रिय। तपाईँको जुन लक्ष्य छ, ख्रीष्टको प्रचार गर्ने, उहाँको राज्यमा काम गर्ने, संसारमा सफल हुने, त्यो अरूलाई हेरेर त्यो सपना, चाहना, उद्देश्यलाई भित्रभित्रै निराशापनभित्र मर्न नदिनुहोस्। खडा हुनुहोस्, म जित्छु, म विजयी भएको छु भनेर ख्रिस्टमा भन्नुहोस्। निश्चय तपाईँले युद्ध जित्नुहुनेछ। चौथो कुरामा हामी जाउँ। प्रभुले तपाईँलाई उठाउन खोजिरहनु भएको छ। यस अबको समय चाहिँ उठ्ने समय हो, खडा हुने समय हो। अनि रोमी 13:11 भन्छ, यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउजने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक छ। अब येशू आउने दिन चाहिँ नजिक नजिक भइरहेको छ। अनि येशू चाहिँ चाँडै नै नजिक आउनेवाला हुनुहुन्छ, तयारी अवस्थामा हुनुहुन्छ। येशू हामीलाई लिनको लागि, हामीलाई लानको लागि उहाँ तयारी हुनुहुन्छ। अनि म तपाईँलाई भन्छु कि अब हामीलाई थाहा छ कि अबको समय चाहिँ निन्द्राबाट बिउजिने समय हो, अबको समय सुत्ने समय होइन। अब सुत्छु, आराम गर्छु, 2-4 दिन, 2-4 महिना रेस्ट गर्छु। नो प्रिय, त्यहाँभित्र नजानुहोस्। तपाईँलाई म भन्छु कि 2-4 महिना अब प्रार्थना गर्छु, 2-4 महिना अब फास्टिङ बस्छु, 2-4 महिना अब ख्रिस्टको उपस्थितिमा जान्छु। यो विचार चाहिँ तपाईँले राख्नुहोस्, किनभने परमेश्वरको चाहना चाहिँ अब उहाँलाई खोज्ने, उहाँमा वृद्धि हुने र उहाँको महिमालाई पक्रिने कुरा हो। अनि त्यसैले गर्दा तपाईँले अबको समय हाम्रो मुक्ति एकदम नजिक छ, ख्रिस्ट आउने दिन नजिक भइरहेको कारणले गर्दाखेरि तपाईँ तयारी हुनुपर्छ, युद्धको लागि तयार हुनुपर्छ, जितको लागि तयारी हुनुपर्छ, लडाइँ लड्नुको लागि तयारी हुनुपर्छ। किनभने मुक्ति चाहिँ नजिक छ, ख्रिस्ट चाहिँ नजिक, अब ख्रिस्ट आउने दिन चाहिँ एकदम नजिक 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 भइरहेको छ। अनि आत्मिक रूपमा थकित आत्माहरूलाई प्रभुले बोलाउनु भएको छ। त्यही भएर मत्ती 11:28 नि भन्नुहुन्छ नि यसुले, सबै थाकेका र बोझले दबिएका म कहाँ हो। अनि आज मानिसहरू थाकेका छन्, ती थाकेका मानिसहरूलाई ख्रिस्टको विश्रामको खाँचो छ। आज मानिसहरू निराश छन्, तिनीहरूलाई ख्रिस्टको आशाको खाँचो छ। आज मानिसहरू अशान्तिमा छन्, उनीहरूलाई ख्रिस्टको शान्तिको खाँचो छ। आज मानिसहरू हराइरहेका छन्, उनीहरूलाई ख्रिस्टको राज्यमा भेट्टाइनु आवश्यक छ, राज्यको कुरा बताउन आवश्यक छ, चेलापनको कुरामा उनीहरूलाई हुर्काउन, आज्ञा पालनको कुरामा उनीहरूलाई हुर्काउन आवश्यक छ। त्यही भएर हामी हरेक दिन चाहिँ लडन्त गरिराख्नुपर्ने आवश्यकता छ। त्यही भएर आत्मामा मरेका मानिसहरूलाई ख्रिस्टले बोलाउनु भएको छ, अनि त्यसको जिम्मा चाहिँ तपाईँ र मलाई दिनुभएको छ। अनि अब सुत्ने समय होइन, अब जाग्ने समय हो, अब चाहिँ खडा हुने समय हो, अब उभिने समय हो, दौडिने समय हो र युद्ध लड्ने समय हो र युद्धमा जित हासिल गर्ने समय हो। त्यसैले गर्दा तपाईँ यो समयभित्र छिर्दै गर्दाखेरि चाहिँ होसियार हुनुहोस्। यो ऋतुभित्र तपाईँ जाँदै गर्दाखेरि होसियार हुनुहोस्, किन भन्दा तपाईँलाई ख्रिस्टले बोलाउनु भएको छ। अनि यो काम चाहिँ वफादार र इमान्दारपूर्वक गर्नुपर्ने हुन्छ। अनि यो काममा तपाईँ र मैले हेलचेक्राइ गर्नु मिल्दैन, यो काममा तपाईँ र मैले अल्छी गर्नु मिल्दैन। यो काम चाहिँ पिताले अनि परमेश्वरले हामीलाई दिनुभएको हो। अनि यो काममा हामी वफादार, इमान्दार र योग्य अनि विश्वासयोग्य भएर काम गर्नु आवश्यक छ। अनि अबको समय हो उठ्ने, अनि अबको समय हो रुने, अबको समय हो प्रार्थना गर्ने, अबको समय हो परमेश्वरको भन्सारमा सबै बिउलाई, सबै फललाई जम्मा पार्ने। जुन फल पाकिसकेको छ, जुन फल कटनीको समयलाई पर्खिरहेको छ, जुन मानिसहरूलाई विश्राम चाहिएको छ, उनीहरूलाई ख्रिस्टको राज्यमा विश्राममा प्रवेश गराउने। अबको समय चाहिँ प्रिय उठ्ने समय, रुने समय, खडा हुने समय, दौडिने समय र दौडलाई जितेर साँच्चै विजय लिने समय हो। त्यसैले गर्दा तपाईँ तयारी हुनुहोस्, त्यसैले तपाईँ खडा हुनुहोस्, त्यसैले तपाईँ युद्धमा रेडी हुनुहोस्, किन भन्दा परमेश्वरको चाहना चाहिँ असल छ। अनि अन्तिममा पाँचौँ कुरा म तपाईँलाई भन्न चाहन्छु, पवित्र आत्माले तपाईँलाई बल दिनुहुन्छ। यस, आज तपाईँलाई लाग्छ होला म खडा त हुने, म तयारी त अवस्थामा हुने, तर म कसरी युद्ध जित्न सक्छु, म कमजोर छु, मलाई प्रार्थना गर्न आउँदैन तपाईँ भन्नुहुन्छ होला, म कमजोर छु, मलाई त्यस्तो मिठो बोल्न आउँदैन, त्यस्तो राम्रो बताउनु, तर म तपाईँलाई भन्छु पवित्र आत्माले तपाईँलाई बल दिनुहुन्छ। यशायाह 40:41 भन्छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन् भनेर यहाँनिर बताइएको छ। त्यही भएर म तपाईँलाई भन्छु, पवित्र आत्माले चाहिँ तपाईँलाई बल दिनुहुन्छ। तपाईँ कमजोर हुनुहुन्छ होला, तर उहाँले गरुड झैँ उड्ने हिम्मत तपाईँलाई दिनुहुन्छ। दगुरेर पनि तपाईँ थाक्नु हुने छैन, अनि हिँडे तापनि तपाईँ मूर्छा पर्नुहुनेछ, किनभने परमेश्वर नै तपाईँको बल र शरणस्थान र किल्ला हुनुहुनेछ। तपाईँ एक्लो हुनुहुन्न, अनि पवित्र आत्मा तपाईँभित्र बास गर्नुहुन्छ। पवित्र आत्माले तपाईँलाई तागत दिनुहुन्छ, पवित्र आत्माले तपाईँलाई बोल्ने हिम्मत दिनुहुन्छ, पवित्र आत्माले तपाईँलाई प्रचार गर्ने हिम्मत दिनुहुन्छ, पवित्र आत्माले तपाईँलाई प्रार्थना गर्न सहायता गर्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई उहाँको वचनको प्रकाशमा जिउन सहायता गर्नुहुन्छ। किन तपाईँ एक्लो हुनुहुन्न, तपाईँ भित्र चाहिँ भयङ्कर व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ, पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले गर्दा उपस्थितिमा जानु चाहिँ तपाईँ तयार हुनुहोस्। अनि पवित्र आत्माले तपाईँलाई बल साँच्चै दिनुहुन्छ, तपाईँ एक्लो हुनुहुन्न। अनि अब प्रभुको आत्माको बलद्वारा तपाईँ जिउन थाल्नुहोस्, प्रभुको आत्माद्वारा तपाईँ अघि बढ्न थाल्नुहोस्, किनभने परमेश्वर तपाईँसँग हुनुहुन्छ। अनि तपाईँ चाहिँ एक्लो हुनुहुन्न, तपाईँ थकित हुनुहुन्न, तपाईँ हराउनुहुन्न, किनभने उहाँले तपाईँलाई बल दिएर तागत दिनुहुन्छ, हिम्मत दिनुहुन्छ। धेरैचोटि हामी कमजोर भएको फिल गर्छौँ, धेरैचोटि हामी हारेको फिल गर्छौँ, तर फेरि हामीलाई के आउँछ? हिम्मत आउँछ। होइन, म सक्छु, म गर्छु, मैले गर्नुपर्छ भन्ने हिम्मत किन आउँछ भन्दाखेरि चाहिँ हामीलाई पवित्र आत्माले साँच्चै नै बल दिनुभएको हुन्छ, साँच्चै नै हामीलाई उहाँले तयार पार्नु भएको हुन्छ। त्यसैले गर्दा म तपाईँलाई भन्छु अझै पनि, तपाईँ चाहिँ पवित्र आत्मामा हुनुहुन्छ अनि पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ। अनि तपाईँ कमजोर हुनुहुन्न, एक्लै हुनुहुन्न, तपाईँ निराश नहुनुहोस्, पवित्र आत्मा चाहिँ तपाईँसँग भएर काम गर्नुहुन्छ। अन्तिममा तपाईँलाई भन्छु अझै पनि, अब सुत्ने समय छैन। यो समय सुत्ने समय होइन, यो समय चाहिँ पछि बनाउँछु, पछि सोध्छु, पछि बोल्छु, पछि प्रार्थना गर्छु, पछि उठ्छु, पछि खडा हुन्छु, पछि युद्धमा जान्छु भन्ने समय होइन। तर तपाईँ ख्रीष्टमा हुनुहुन्छ भने तपाईँ आत्मिक निन्द्राबाट उठ्न बोलाइनु भएको छ, आत्मिक निन्द्राबाट उठेर युद्ध लड्न बोलाइनु भएको छ। तपाईँ विजेता भन्दा नि अझ माथि हुनुहुन्छ, अझ बढी हुनुहुन्छ। त्यसैले संसार निदाएको छ, तर प्रभुले तपाईँलाई जागा रहन, उठ्नको लागि भन्नुभएको छ। संसार चाहिँ निदाइराखेको छ, संसार चाहिँ आलस्य मानिराखेको छ, संसार चाहिँ हारिराखेको छ, तर ख्रीष्टले तपाईँलाई उठ्नको लागि भनिराख्नु भएको छ। आत्माहरू हराइरहेका छन्, तपाईँलाई तिनीहरूलाई खोज्न बोलाइएको छ, तपाईँलाई तिनीहरूलाई चाहिँ तयार पार्न है, हराइरहेका आत्मालाई ख्रीष्टमा फेरि फर्काउनुको लागि चाहिँ प्रभुले तपाईँलाई तयार पार्नु भएको छ। अनि थकितहरूलाई उहाँको विश्राममा प्रवेश गर्न तपाईँलाई तयार पार्नु भएको छ। गलेकाहरूलाई फेरि उठेर खडा हुनको लागि प्रभुले तपाईँलाई तयार पार्नु भएको छ। डराएकाहरूको बिचमा फेरि त्यो प्रेमको गोठालोपनको उहाँको हिम्मत हाल्नको लागि तपाईँलाई तयार पार्नु भएको छ। त्यसैले गर्दा अब सुत्ने समय छैन, किनभने जसले पछुतो गरेर ख्रीष्टमा निर्णय गर्छ, ख्रीष्टमा आँसु बगाउँछ, पश्चाताप गर्छ नि, त्यो पश्चातापको आँसुलाई ख्रीष्टले खेर जान दिनुहुन्न, त्यो आँसुलाई उहाँले चिसिन दिनुहुन्न, त्यो आँसुलाई पुछेर उहाँले फेरि नयाँ जोस र ऊर्जा हालिदिनुहुन्छ। त्यसैले आज निर्णय लिनुहोस्, म अब आत्मिक निन्द्रामा बस्दिनँ, म अब आत्मिक निन्द्रामा सुत्दिनँ। निर्णय लिनुहोस्, म उठ्नेछु, म दौडिनेछु, म खडा हुनेछु, म प्रभुको नाउँमा उभिनेछु, म प्रभुको लागि जीवित छु, अनि म त्यो युद्ध जित्नेछु, म त्यो युद्ध गर्नेछु जुन युद्ध ख्रीष्टले मलाई विजय दिनुहुन्छ, जुन युद्धमा म जित हासिल गर्नेछु, अनि म साँच्चै नै उत्तम लडाइँ लड्नेछु, अनि मैले मेरो दौडलाई जित्नेछु, मेरो दौडलाई म पुरा गर्नेछु र मेरो विश्वासलाई बचाइराख्नेछु। यो हिम्मत तपाईँले लिनुहोस्। प्रिय, अबको समय सुत्ने समय होइन, अबको समय चाहिँ जाग्ने समय हो। आजको वचनद्वारा यहाँहरू सबैलाई ख्रीष्टले प्रशस्तै प्रशस्तै आशिष दिनुभएको होस्। God bless you. Thank you so much.